कुरो के त भन्दाखेरिमा कुरो त यो हो नि त। प्लान्ट लभरले चाहिँ जहाँ जाँदा नि चाहिँ प्लान्ट देख्छ। This is monstera. Hiking आएपछि यस्तो टिपेर हातमा नलिन्जेलसम्म हाइकिङ आयो जस्तो लाग्छ होला त? लाग्दैन नि। यस्तो अप्ठ्यारो बाटो छ। एकछिन छोडिदिउँ है भिडियो सिडियो। नदी झैँ यो माया सलल सलल चिसो हावाले। अघिदेखि कहाँ बसेर खाजा खाने, कहाँ बसेर खाजा खाने भनेर हामी दुईजना बिच चाहिँ डिबेट भइरहेको थियो होइन। अहिले आएर चाहिँ एकदमै बेस्ट खाजा खाने ठाउँ पाएको छौँ। टडा! नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। आज हामी चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जमा छौँ। म र बहिनी चाहिँ आज हाइकिङ गर्दैछौँ। कहाँसम्म पुग्छौँ थाहा छैन। यहाँबाट अहिले चाहिँ दिउँसोको 1:30 बजिसकेको छ। अनि खासमा त हामी बागदर जाने भनेको धेरै टाढा रहेछ, त्यही भएर कति सक्छौँ त्यति मात्रै हिँड्छौँ। Follow me guys. अघि नै चाहिँ क्या जाडो भएको थियो, अहिले त सुन्तला मान्छे। हामी छौँ जङ्गलतिर। कुरो के त भन्दाखेरिमा कुरो त यो हो नि त, यो हातले थापेर खाने नि। यहीँ झरिरहेछ तिरिरिरी यसरी। चिसो छ। यहाँ थाप्न धारा जस्तो आइरहेको त। ए, यहाँ नि आइरहेछ। चिसो छ। सफाइ त होला नि होइन?
सफाइ त होला नि।
प्लान्ट लभरले चाहिँ जहाँ जाँदा नि चाहिँ प्लान्ट देख्छ। This is monstera. मसँग चाहिँ छैन यो। यहाँ तल पनि टन्नै रहेछ। हामीले खाएको पानीको मुहानभन्दा त यो ठुलो रहेछ नि त पानी त। मोन्स्टेरा, मोन्स्टेरा।
रारा नजा।
रारा पनि जाने हो। वा, बकेट लिस्टमा चाहिँ घुम्ने प्लान चाहिँ टन्नै छ। अब यो जाडो महिनामा चाहिँ मिल्यो भने रारा जाने प्लान छ। वैशाखसम्म चाहिँ अब हाम्रो सलिताजीको चाहिँ लाली के अरे लाली गुराँस हेर्न जाने प्लान चाहिँ अब हेरौँ के हुन्छ। शनिबार भए भए मान्छे टन्नै हुन्थे। आज चाहिँ शुक्रबार शनिबारभित्रमा चाहिँ पर्दैन। अनि यस्तो छ कुरो, यस्तो छ कुरो। चरा कराएको सुन्नुभयो?
कान थापेर सुन्नुहोस् है।
के जस्तो भयो भने जाडो महिनामा चाहिँ घाम लागेकै राम्रो लाग्ने के, कम त रमाइलो देखायो त। अँ, घाम प्यारो। हाम्रो सुन्तलीजी चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ है। झोला चाहिँ दिजूलाई बोकाएर। होइन, गीत गाउनुहोस् हजुरले।
एउटा चाहिँ कालो, एउटा चाहिँ सेतो।
गोरै देखाएको छ त, योभन्दा ज्यादा गोरो के चाहियो तँलाई?
यस्तो छ जिन्दगानी।
गीत गाउनुहोस् न एउटा।
आउँदैन के हजुर।
आम्चा हो आम्चा, यिनी लजाउँछिन् के लजाउँछिन्, किन लजाउँछिन्?
लजाउन नदे नि त।
अघि अफ क्यामेरामा चाहिँ गाइछिन्, अहिले चाहिँ नगाइछिन्।
जे पनि।
जे पनि। अनि के झुन्डेको यत्रो तन्द्राङ तुन्द्रुङ, काँडा रहेछ फेरि, छुन पनि नआउने।
पसिनै आएन।
अनि मेरो त आइसक्यो त। तँ दौडी त्यसो भए। सहर त दामी देखायो त।
कोलोनी त दुइटा रहेछ नि है, यता एउटा उता अर्को।
के त भन्दा नि कुरो यो, कुरो यो, कुरो यो, सब।
हामी त नबस्छ हिँड।
एकछिन न हेरौँ। पहिला हामी यहाँ ढुङ्गामाथि बसेर बुढा नीलकण्ठ नाम किन रह्यो, राजाहरू बुढा नीलकण्ठ मन्दिरमा किन जाँदैनन् भन्ने कहानी चाहिँ अस्मिता गुरुङले यहाँ बसेर सुनाएको थियो। अनि यहाँबाट बाई the way सहर पनि राम्रो देखिन्छ, शीतल नि परेको छ, रमाइलो ठाउँ छ। अलिकति हिँड्नु पाएन खानेकुरा, अलिकति हिँड्नु पाएन, खाने मात्र सुरु गर्छ। अघि भात खाएर भोक लागिसक्यो भन्छ। अहिले पख्न अलि उता हिँडौँ अनि त्यसपछि।
अनि पो झोला हलुको हुन्छ।
झोला त आज केही पनि छैन। झोलाभित्र के छ? अब हाइकिङ आएपछि यसो टिपेर हातमा नलिन्जेलसम्म हाइकिङ आयो जस्तो लाग्छ होला त, लाग्दैन नि होइन। त्यही भएर हाइकिङ जाँदा यस्तो एउटा टिपेर हातमा लियो भने बल्ल हाइकिङ गएको जस्तो फिल हुन्छ क्या। हजुर लिनुहोस् त, गफ होइन है साँच्ची हो, टिपिन्छ टिपिन्छ क्या यो सल्लाहको त्यो फल।
त्यो गफ पनि भयो तेरो गफ। के भन्छ यसलाई?
अब यहाँबाट विष्णुद्वार जाने हो। अब हामी यहाँबाट पानी मुहान हुन्छ कि कता हुन्छ, यताबाट स्तूपातिर झर्न मिल्छ भने स्तूपाबाट झर्न पर्ला, ए सोच्दैछौँ, हेरौँ। सायद यो चाहिँ विष्णुद्वारबाट आएको पानी चाहिँ यो होला क्या, यही होला होइन, हो नै। त्यहाँबाट आधी घन्टा भनेपछि यही हो क्या। पानी चाहिँ खतरै देखाएको छ। अब अझै रेनी सिजनमा चाहिँ अझै ठुलो हुन्छ। अप्ठ्यारो बाटोमा जानु लाग्नु भयो, अलिअलि सपोर्ट। यस्तो अप्ठ्यारो बाटो छ। एकछिन छोडिदिउँ है भिडियो सिडियो। ल, यो कस्तो राम्रो झार हो कि फुल हो कि के हो यो? टिप्न त नटिपौँ है, कस्तो राम्रो देखेको जेस। यो चाहिँ सही राम्रो रहेछ यहाँतिर। यो छेउछेउमा यो फुलेको भएर पनि राम्रो देखेको के, राम्रो देखेछ, राम्रो देखेछ।
चौचोमा हाल्ने अलि।
यसलाई चाहिँ के भन्छ, भक्याम्लो कि के हो भन्छ अरे। ओ कस्तो अमिलो हो। हिम नदी झैँ यो माया सलल सलल, चिसो हावाले उडायो मेरो मन तिम्रो मायाले। नाच्यो खोइ पहाड जस्तो देखाएको छ त दिम्सै। ल है, झर्ना त छ छनुलाई, सानो झर्ना रह यस्तो। किन बाइकवाला चाहिँ हामीले इनड्राइभ गरेर लिएर आएको दाई हो, उहाँलाई चाहिँ यो झर्ना छ भनेर चाहिँ टिकट काट्न लाउनु भएको रहेछ तल। तर बिचरा झर्ना चाहिँ यस्तो छ, गाह्रो छ गाह्रो छ, रिस्क लिएर बाइक लिएर आएको। के फलेर रहेछ, उफ्रेर देखाउँछ है। यो के हो, खाने चिज त होइन होला पक्कै। हैट, पेटै चिसो भयो। कस्तो मजाको घाम देखा भाइ। हिलो त के हो अँ बुइनी, हिलो त ड्यान्जर थियो त अघि त। हेलो वन मान्छे, ओ हेलो वन मान्छे, कतिको थाकिया त। अनि सिधा सिधा हिँडेपछि यस्तै हो नि त, उकालो चढौँ भने मान्दैन। यस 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 यस, के हो यो रातो रातो, कस्तो राम्रो प्लान्ट हो। वाउ वाउ। अघिदेखि कहाँ बसेर खाजा खाने, कहाँ बसेर खाजा खाने भनेर हामी दुईजना बिच चाहिँ डिबेट भइरहेको थियो होइन। अहिले आएर चाहिँ एकदमै बेस्ट खाजा खाने ठाउँ पाएको छौँ। टडाम, यहाँ बसेर खान्छौँ। ओके, बाटो फेरि यस्तो छ, यहाँबाट तल नि हिँड्ने ठाउँ रहेछ क्या हो, कस्तो इको आएको। अब चाहिँ हामीले ब्यागमा के के ल्याएछौँ भनेर सानो झलक देखाउँछौँ है त।
देखाउँदैछौँ।
यहाँ छ सल,
यताले कहाँ भुइँ राख।
हेत्तेरिका, यहाँ छ मेरो अर्को सल, अनि त्यसपछि यहाँ छ खाजाको पोको, अनि त्यसपछि यहाँ छ कफी,
अँ तेरो चाहिँ भुइँ राख। कति ठुलो कफी बाँडा फेरि।
यहाँ छ पानी, अनि यहाँ छ भक्याम्लो। म यही झोला ओछ्याएर बस्छु होला।
बस बस बस। ल भयो।
पानी चाहिँ राम्रै देखाएको छ।
कफी खाऊँ पहिला।
यहाँ छ कफी, कालो कफी, खासै बाफ नै उडेको छैन है। यहाँ छ भक्याम्लो, तातो छ, मन तातो होला, धेरै तातो बस्नु त्यसमा। यहाँ छ बदाम, Let's have some बदाम। यहाँ छ बदाम,
बदाम ऊ अचार र मकै नै खानु।
यहाँ छ वाइवाई, यहाँ छ अचार, यहाँ छ मकै र के अरे दालमोट। चाउचाउ लास्टमा खाउँला है पुगेन भने।
त्यही मकैमा हाल्न के के हो?
यहाँ छ यत्रो, अनि पहिला पुगेसम्म जङ नखाऊँ। अनि यहाँ छ सुन्तलीहरू।
ल
यति त हो हाम्रो खाजा होइन।
यति नै हो।
Let's have coffee.
खानुहोस्। ठिकै छ।
खाना लागेको छ। यहाँ छ बदाम, यहाँ छ मकै र दालमोट, अचार।
अर्ग्यानिक।
अचार त यहाँ पो मिठो भयो, मिठो। प्याक गर्ने टाइम भयो, फोन चाहिँ स्विच अफ भयो, त्यही भएर ब्यागभित्र हाल्न पर्ला होइन। अनि यो हामीले अचार पनि खाएर सकेनौँ, बदाम नि खाएर सकेनौँ, चाउचाउ त सिँगै छ, अनि यो सुन्तला नि खान सकेन, पानी पनि अझै बाँकी छ। यो फोहोर पनि हाल, तलै लगेर फालौँ ल।
अब मफलर त टकटकाउनु त।
ल ल ल ल भएर ल्यायो गाँठे, जारो छ, बुढा छैन,
के गर्ने?
के काट्ने है।
खोज्न जाने?
मुहान पानी यही हो, यही हो मुहान पोखरीको मुहान।
चल्न सक्छ त हामी।
क्यारी जाने हो त, जानुहोस् त।
चल चल।
ओहो, फाइनली हिँड्दा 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 यहाँनिर मोहन पोखरी निस्किने बाटो आयो। यहाँबाट उता नागी गुम्बा जाने, यहाँबाट उता विष्णुद्वार जाने, हामी भर्खरै आएको। यहाँबाट तल तल गेटा जाने, यहाँ छ होर्डिङ बोर्ड। तर बागद्वार यहाँबाट अझै 3 घन्टा लाग्दो रहेछ। यहाँबाट अर्कोचोटि जाउँला है। बागद्वार 3 घन्टा, नागी गुम्बा 30 मिनट, हिँडेर चाहिँ 1 घन्टा, अनि तारेभिर 1 घन्टा 30 मिनट, सुन्दरी जल 4 घन्टा यहाँबाट, दाब ड्याम 6 घन्टा लाग्ने रहेछ। यस्तो छ। हामी अघि भर्खर के यो डाँडा गाउँबाट आएको, 1 घन्टा 45 मिनट मात्रै भनेछ। यसमा 1:30 बजे हिँडेको, अहिले 3:30 जस्तो भइसक्यो। अनि अलिअलि खाजा खान र फोटो खिच्न बस्या त हो, अरू केहीमा नि हराएन हामी। यस्तो छ कन्डिसन। ल हिँड्नुहोस्, हामी देखाएको यहाँबाट चेकआउट भयौँ, टिकट is here. अब हामी जाँदैछौँ बुढा नीलकण्ठतर्फ। कस्तो दामी लाग्छ यो घर नि, कस्तो राम्रो छ।
तिम्रो ड्रिम हाउस हो क्या?
ड्रिम हाउस नै हो नि। यो घर पनि दामी छ, यो बाटो झन् दामी छ, जहाँ हेऱ्यो त्यहीँ दामी छ। बुढा नीलकण्ठ मिलन चोक नजिकै। हामी चाहिँ त्यहाँबाट गएर त्यहाँबाट यहाँ फर्केर आएको।
अँ, यो रोटी पाक्यो।
कम्ता हो त हामीहरू। प्लिज हिँड्नुहोस् अगाडि। वाह दामी छ त, क्रिसमस ट्री पनि रहेछ। हुन्छ हामीहरू पहिला टोयलेट जाउँ। So we are back to room, Salta गुरुङको रुम। आजको भिडियो चाहिँ यति नै। Thank you so much for watching. I'll be back with brand new video next time. Till then I'm signing off. Bye. Have a good time ahead.